50बाट घटेर 40 हुँदैछ। अब यो 40बाट पनि फेरि 30 हुँदैछ बहिनी। 30मा आरे हो, 30मा आरे। खोर्सानी नखाने नि त हामी, खोर्सानी नै 20 पर्छ होला। ए काँक्रा खाँदा खोर्सानी चाहिँ फ्रीमा हो? ल मर्नु भएछ त। काँक्रा खाँदाखेरि खोर्सानी फ्रीमा अरे। कुन ठाउँ भन्छ यसलाई?
यो खै लेखानी नै बोल्छु।
लेखानी नै बोल्छ यसलाई पनि। तपाईँको नाम चाहिँ के हो?
मेरो चुलीमाया हो। घाँस काटेर जाउँ आउँ कि भने घुर्नी गएको थिएँ, ओ बेला भयो, अब यत्तिकै जाने।
ए, अनि यो पारीको यसलाई के भन्छ? यो भिर गाउँलाई के भन्छ?
देउकी डाँडा भन्छ।
देउकी डाँडा?
उता सिन्धुली पर्छ।
सिन्धुली पर्छ?
उता चाहिँ सिन्धुली हो, यता चाहिँ।
अनि यो तलको खोलालाई कुन खोला भन्छ?
उदयपुर, यो बादरा खोला भन्छ।
बादरा खोला? ए, तपाईँ कति वर्ष पुग्नुभयो?
म 62 पुगेँ यार।
62 पुग्नुभयो। मासु के के पाउँछ दाइ?
मासु कुखुरा खसी हजुर।
सादा खाना मासु खाना कसरी हो?
सादा 150 छ हजुर, मासु 250।
मासु 250। जयराम घाट भन्छ यसलाई। यो जयराम घाटबाट कटेर हलेसीतर्फ जाँदैछौँ। यहाँबाट यो पहिला यहाँनिर यो पुल थिएन, यो पुल बनेको लगभग 2 वर्ष भयो। चाहिँ मान्छेहरू ओहोरदोहोर गर्ने र यो पुलबाट चाहिँ मान्छेहरूले मोटरसाइकलहरू पनि यहीँबाट तारेर जाने कि तरेर हामी हलेसी जान्छौँ। यो नयाँ बनेको पुल देख्नुहुन्छ यहाँहरूले, तर प्रत्यक्ष अवलोकन गर्न सक्नुहुनेछ। भाइ यो कुन ठाउँ हो?
चेस्मिटार।
चेस्मिटार हो। चेस्मिटारमा त अनि गत थुप्रो हुन्छ भन्थे, गत हुन्छ?
गत अब खै पछि पछि चाहिँ हुन्छ होला।
अनि पानी कहाँबाट ल्याएको यो पानी?
तल।
अनि यहाँ पानीको पाइपहरू छैन? दुःख पो रहेछ त, टाढोबाट ल्याउनु पर्छ।
माथिदेखि कहाँ झर्नुपर्छ।
जहिले पनि गर्नुपर्छ होला होइन, नभए आमाले फेरि बोधी होला होइन? होइन?
हजुर।
कति क्लासमा पढ्छ?
9 क्लासमा।
नौमा? तिम्रो नाम के हो भन त भाल्दैन मेरो। तिम्रो विक्रम के?
विक्रम। राई।
कुन राई?
अम्बुले राई।
अम्बुले।
यता नि अम्बुले छ र।
महादेव बस्नुभएको थियो। किनभने एउटा विष र हजुरको अमृत दुईटा तत्त्व शिवले सृष्टि गर्नु।
हजुर हजुर।
त्यो भस्मासुर भन्ने राक्षसलाई त्यसलाई पिलाएर राक्षसलाई भस्म गर्नको लागि शिवले सृष्टि गर्नुभयो।
हजुर हजुर। हजुर। हजुर।
अनि राक्षस पनि चलाक रहेछ,
हजुर।
तिमी खाऊ अनि म खान्छु भनेर राक्षसले भनेपछि अनि महादेवले के गर्नुभयो भने मैले नखाएको त यिनीहरूलाई भस्म गर्न सकिएन
हजुर। हजुर।
भनेर त्यो विष घाँटीमा राख्नु
महादेवले। हजुर हजुर हजुर
महादेवले नीलकण्ठ महादेव त्यो चाहिँ घाँटीमा राख्नु।
हजुर।
अनि मलाई ताप आफूले दिएको वरदान। अनि कैलाशमा गएर बस्नु महादेव।
हजुर।
अनि कैलाशमा गइसकेपछि त्यहाँ एउटा मात्रै भस्मासुर भन्ने राक्षसले तपस्या गर्यो कैलाशमा।
कैलाशमा। हजुर।
अनि महादेव त त्यहाँ।
हजुर।
अनि उहाँले चाहिँ त के वर माग्छस् म त्यो दिन्छु
हजुर।
भनेर चाहिँ पार्वती सुन्दरी राम्री थिए पार्वती।
हजुर। हजुर।
अनि जसको थाप्लोमा म हात राख्छु त्यो भस्म होस्, त्यो तपस्या मलाई मेरो पुरा गरिदिनुहोस् महादेव,
तपस्या मेरो त्यो पुरा गरिदिनु भनेर भन्नु।
पुरा गरिदिनुहोस् भनेर
हजुर। भस्मासुरले माग्यो कि
भस्मासुरले माग्यो महादेवसँग तथास्तु।
महादेवसँग? हजुर।
ल मैले तथास्तु भने त जाऊ भने त्यो लोभी पापी थियो त्यो भस्मासुर।
हजुर।
अनि उसले चाहिँ के भन्यो भने अब त्यो महादेवको थाप्लोमा हात
यहाँ छु राई, राई नै हुनुहुन्छ? राई पनि छ र यहाँ हलेसीमा? चामलिङ राई।
वर्षकी कार्तिक चैत श्रावणमा पर्ने पर्छ। तर श्रावणमा चाहिँ यस्तो मन्दिर आउने भेट्न आएको हुन्छन्। अब बाहिरबाट तपाईँहरू जस्तो मान्छे होइन, अन्तर्देशबाट पनि आएर।
हजुर।
अब
खास खास यो यसको लागि चाहिँ पूजा गरिन्छ भन्ने हुँदैन र?
हजुर, अब यो के भनेदेखि आफूलाई चाहना भएको के छ, माग गर्नुपर्ने के छ, चिताएको आफूले के छ पुरा गर्ने, त्यो कुरा सबै माग गर्न आएको भनौँ न।
हजुर। यसमा भक्तजनहरू जो आउनुहुन्छ आफ्नो मनमा जे सोचेर आउनु भएको हुन्छ, जे कुरा चाहिँ माग्नुहुन्छ उहाँहरूले होइन, जे कुराको आशीर्वाद माग्नुहुन्छ त्यो आशीर्वाद मिल्छ। दर्शक महानुभावहरू नमस्कार, यहाँहरू सम्पूर्णलाई हलेसी महादेव स्थान क्षेत्रमा छु। 2 दिनको लागि यो यात्रा हलेसीसम्मको यात्रा सिद्धिन लागेको छ। तपाईँहरू पनि आउनुहोला। धार्मिक दृष्टिकोणले धेरै नै महत्त्वपूर्ण ठाउँ छ यो, बडो रमणीय पनि छ। यहाँका चट्टानहरू पार पारका छन्, विभिन्न खालका छन्। यसै गरिकन यहाँ विभिन्न किसिमको नयाँ बस्तीहरू पनि बनिसकेको छ। राम्रो राम्रो बस्तीहरू छ यहाँनिर। गुम्बा पनि देखिन्छ। गुम्बासँगै यो हलेसी महादेव स्थान रहेको छ। यहाँनिर अब लामाले पनि पूजा गर्ने, विभिन्न धर्मावलम्बीहरूले पूजा गर्ने र यो स्थानमा पूजा गर्दाखेरि चाहिँ विशेष गरेर मनमा शान्ति मिल्ने, छोराछोरी नहुनेले छोराछोरी पाउन सक्ने, धन आर्जन वैभव चाहिँ सिद्धि मिल्ने कुरा यहाँको पुजारीले बताउनु भएको छ। मन्दिरको परिसरमा यहाँ ठुलो गुम्बा पनि रहेको छ। सायद तपाईँ गुम्बामै बस्नुहुन्छ होला होइन? सायद उहाँ गुम्बामै बस्नुहुन्छ भनिसक्नु भएको छ। तपाईँलाई म विशेष गरिकन के सोध्न चाहन्छु भने यो हलेसी महादेव चाहिँ अब हिन्दूको एउटा अलिकति केही कुराहरू लिएको हिन्दू शास्त्र अनुसार रहेको छ। फेरि तपाईँहरूको यो बाहिरबाट आउँदाखेरि हामीले विभिन्न चाहिँ अब बुद्धिस्टको चाहिँ तोरणहरू टाँगेको, बुद्धिस्टको चाहिँ विभिन्न चाहिँ के भन्छ चाहिँ गुम्बा जस्तैहरू बनाइएको र यहाँ पनि यो चाहिँ अब एउटा बुद्ध धर्मको अनुसारले नै यो चाहिँ घर पनि देखिएको छ। यो के भन्छ यसलाई बिहार जस्तो भनौँ न होइन, यो पनि गुम्बा पनि देखिएको छ। खास यो समायोजन के छ, के भन्नुहुन्छ तपाईँ यो हलेसी महादेवको बारेमा?
अब यो खासमा हामी बुद्धिस्ट भएर गुरु रिम्पोछे चाहिँ अब छिमेछे रिग्जे भन्ने एउटा
हजुर हजुर। अनि यहाँनिर पूजा गर्नाले के प्राप्ति हुन्छ? भक्तजनहरू यहाँनिर कहाँ कहाँदेखि देश विदेशदेखि आउनुहुन्छ, उहाँहरूले यहाँ पूजा गर्नाले चाहिँ उहाँहरूले के प्राप्ति हुन्छ, के सिद्धि हुन्छ त?
उनीहरूलाई के प्राप्त हुन्छ भने अब कुनै मान्छेको अब आयु लामो हुने कुरा, आयु लामो हुने, एकतिर आफ्नो फेरि परिवार नहुने मान्छेको फेरि
आयु लामो हुने। हजुर हजुर। परिवार नहुने मान्छेको परिवार हुने, आयु लामो हुने, परिवार नहुने मान्छेको परिवार हुने, अरू?
परिवार परिवार हुने, अनि त्यसै अब त्यस्तै।